होइन, त्यसरी प्रुभ भएको अवस्था होइन। मैले कहिलेकाहीँ अथवा आम सञ्चारकै साथीहरूसँग कुरा गर्दा भनेको छु, अहिले जुन हामी हिन्दुत्वको अघि हिन्दू राष्ट्रवाला कुरा हामीले कुरा गरिसक्यौँ, फेरि त्यो नदोहोऱ्याउँ। तर के हो भने अहिले जो व्यक्तित्व राष्ट्रपतिको पदमा हुनुहुन्छ, दसैँमा टीका जमरा लगाउने र त्यो हाम्रा हिन्दुत्वका चाडहरूको बारेमा जुन सरकारी रूपबाट छुट्टी बिदा इत्यादि जाने कुरा गरेको छ, भोलि एउटा क्रिस्चियन धर्मावलम्बी राष्ट्रपति हुनुभयो भने, भोलि एउटा मुस्लिम धर्मावलम्बी राष्ट्रपति हुनुभयो भने हाम्रो यो सभ्यता संस्कृतिहरू के हुन्छ होला? अहिले त रामबरनजीलाई त्यो कुरासँग आपत्ति छैन, हो, त्यसैले गर्दाखेरि गरिराख्नु भएको छ।
किनभने उहाँ हिन्दू हो।
र त्यतिखेरको अवस्था त्यो परिस्थिति भयो भने हाम्रो राष्ट्रिय मूल्य एकछिनलाई मैले मानेको अरू कुनै जात धर्म वर्ग वर्ण विशेषलाई इन्कार गरेको होइन, तर यो जुन अनादिकालदेखिको एकछिनलाई मान्नुहोस् न, हामीले म हुँ भन्ने कुरा जात धर्म वर्ग वर्ण सम्प्रदाय क्षेत्र इतिहास सभ्यता संस्कृति भूगोल ती सबैको एउटा कन्सोलिडेट फर्म भनेको राष्ट्रियता हुन्छ होइन र?
त्यो नोटेबल कुरा हो।
अनि त्यतिखेर हाम्रो राष्ट्रियता अथवा हाम्रो संस्कृति सभ्यता कहाँ पुग्ने हुन्छन्? हामी जिउँदो देवीको रूपमा जे पूजा गरिराखेका हुन्छौँ ती कुराहरू चाहिँ कहाँ पुगिराखेका हुन्छन्? त्यस कारणले गर्दाखेरि यो जातको आधारमा भातको आधारमा राज्यको विभाजन गर्ने कुरा पनि भएन। र यसरी हिजो नेपालमा राज संस्था रहँदाका अवस्थामा हामी एउटा जाति र अर्को जातिको बिचमा किन द्वन्द्व हुनु परेन? भर्खरै पनि तपाईँले हेर्नुभयो होला, राष्ट्रिय झन्डा मानवहरू बसेर त्यो टुँडी खेलमा चाहिँ बनाए भन्दाखेरि कसैले एउटा फेसबुकमा लेखे यो हिन्दू सिन्धुहरूको यो बाहुनहरूको कुनै के आदि, अब राष्ट्रिय झन्डा अब लगायतका कुराहरू के हो त हाम्रो मूल्य, कुन मान्यता हो?
आङ्काजी शेर्पाले होइन। हो। अब राष्ट्रिय झन्डा पनि अब बाहुन छेत्रीको हुन्छ, कस्तो है चेतनाको स्तर पनि है।
कमसेकम खै मलाई होइन, मलाई थाहा छैन। अनि त्यही चेतनाबाट मैले भनेको छु, तेरिया मगर भन्ने एउटा हाम्रो नवलपरासी कपिल वस्तुको एउटा सानो बच्ची एउटा कुनै साङ्गीतिक कार्यक्रममा, भारतको प्रसिद्ध साङ्गीतिक कार्यक्रममा प्रथम भइन्। उनले 1 करोड 19 लाख पपुलर भोट पाइन्। र नेपालका एक थरी गणतन्त्रवादी साथीहरूले, धर्मनिरपेक्षवादी साथीहरूले के भन्नुभयो भने त्यो त जनजातिको मात्रै भोट हो भने। अस्तिको संविधान सभामा भोट खसेकै जम्मा 92 लाख हो, अनि 1 करोड 19 लाख यो कसलाई भन्ने भने, कहाँ सुनाउने भने? यसले हाम्रो नेपालको सभ्यता संस्कृति भूगोल इतिहास बलियो हुँदैछ कि कमजोर हुँदैछ?
होइन, यो त केही मान्छेहरू, केही व्यक्तिहरू अथवा केही संस्थाहरू नियोजित ढङ्गबाट हाम्रो पहिचान समाप्त पार्न लागेका छन् भन्ने कुरा त it is open secret, यो प्रुभ भइसकेका विषय हो होइन। यतापट्टि त जानु जरुरी नै छैन। तर मेरो चाहिँ कन्सन्ट्रेसन कहाँनिर हो भने नि, यदि हामीलाई नयाँ संविधान चाहिन्छ भने, यदि हामी अब अग्रगामी हुने हो भने कमसेकम तपाईँले मात्र होइन, एमाले पनि कतिपय कुरा छोड्नुपर्ने जरुरी छ, काङ्ग्रेसले पनि छोड्नु जरुरी छ, नेकपा माओवादीले पनि छोड्नु जरुरी छ, सँगसँगै तपाईँहरूले पनि छोड्नु जरुरी छ।
त्यसैले
एउटा कुरा बताउनुहोस् त, इमान्दार भएर सोच्नुहोस् त तपाईँ, यो मुलुकमा गणतन्त्र आउनुभन्दा अगाडि गणतन्त्र आयो भने त के के नहोला भन्ने मनमा कतै त थियो नि, सबैको मनमा थियो होइन?
हजुर थियो होला, थियो होला।
थियो नि, थियो नि, तपाईँको मनमा नि थियो, मेरो मनमा नि थियो होइन। के होला, नयाँ परिस्थितिमा जाँदैछौँ हामी, यत्रो 240 वर्षदेखिको राज संस्था अन्त्य भएर गणतन्त्र आउँदाखेरि त ओहो थेग्न सकिँदैन, राजधानीका सडकमा खोलो खोलो बग्छ, रगतको खोलो बग्छ भन्ने सोच्थ्यौँ नि त, आखिर केही पनि भएन, जाँच समय त त्यहीँ बसिरहेको छ नि।
एकछिन न, फेरि पुरानै कुरा भयो, आखिर केही पनि भएन। र अर्को कुरा के भने हामीले अहिले गणतन्त्रको कार्यान्वयन गऱ्यौँ भनेर भनेको छौँ कि मैले धेरैचोटि भनेको छु र सधैँ यही इस्यु छ, बोलिरहनै पर्ने हुन्छ। हामीले अहिलेको अन्तरिम संविधानमा के लेखेका छौँ भने आजसम्मका क्रान्ति र आन्दोलनद्वारा प्राप्त उपलब्धिलाई संस्थागत गर्नको निमित्त संविधान सभाबाट नयाँ संविधान नबनुन्जेलसम्मको लागि नेपालको अन्तरिम संविधान 2063 राजनीतिक सहमतिका आधारमा बनाएर लागू गरेका छौँ भनेको छ कि। त्यसैले आजसम्मका आन्दोलन र क्रान्ति भनेको एकछिनलाई छोड्नुहोस्, 12 बुँदे समझदारीमा छैन होला, 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा राजतन्त्रको अन्त्यको कुरा छैन होला, धेरै धेरै कुरा होलान्, त्यसमा अहिले म जान चाहन्न। तर के हो भनेदेखि अहिले भन्ने गरिएको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो कुरालाई कसले संस्थागत गर्नु पर्थ्यो? संविधान सभाले संस्थागत गर्नु पर्थ्यो। गएको संविधान सभाले त्यसलाई संस्थागत गर्न सकेन र अहिले हामी अर्को संविधान सभाद्वारा फेरि संविधान सभामा छौँ।
त्यसैले मैले के भनिराखेको छु भने जुन कुरालाई संविधान सभाले संस्थागत गर्नु पर्थ्यो संस्थागत चाहिँ गर्न सकेन भने गणतन्त्र चाहिँ कार्यान्वयन भयो भन्ने कुरै यो मिल्ने कुरा होइन। यो तपाईँले जुन कुरा संस्थागत गर्नु भएको छैन त्यो कसरी कार्यान्वयन हुन्छ? यसैले गर्दाखेरि राजतन्त्र गयो, राजतन्त्र रह्यो आदि इत्यादि, अहिले हामी इन्टरिम पिरियडमा छौँ। त्यसैले भनेको यसमा हामी ठिक छ नेपाली जनताको लागि जनमतमा जान सक्छौँ, अभिमत बुझ्न सक्छौँ, होइन गणतन्त्रको पक्षमा नेपाली जनताले मतदान गर्छन्, नेपाली जनताको कुरा हो, गर्दैनन् नेपाली जनताको कुरा हो।
फेरि एउटा छोटो विश्राम। एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कटघरामा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। तपाईहरुलाई चाहिएको छ के राज संस्था चाहिएको छ, संवैधानिक राज संस्था तपाईहरुलाई चाहिएको छ।
हजुर हजुर,
तपाईहरु त्यस्तो ठाउँमा जानु भएको छ जहाँ छँदै छैन त्यो चिज माग्नलाई।
त्यसो होइन, त्यसो होइन, यो फन्डामेन्टल्ली होइन, म होइन, म फन्डामेन्टल्ली तपाईँसँग असहमत राख्दै यो कुरा के भन्छु भने त्यो माग्न जाने भनेको पिपुलमा हो।
संविधान सभामा संविधान सभाले
हामी पिपुलमा गयौँ, पिपुलले हामीलाई यो हैसियतमा पठायो। हिजो 4 जना भएको मान्छे आज हामी 24 जनामा पुग्यौँ भने 600 गुणा बढी त हिजोको चाहिँ त्यो गणतन्त्र र सङ्घीयताको कुरा त ल्यान्डस्लाइड गरेछ नि।
फेरि चुनाव हुँदाखेरि 4 24बाट फेरि 4मा झरेको अथवा 2मा झरेको स्थिति पनि हुनसक्छ नि, होइन?
हुनसक्छ, होइन अन्त्य भएको पनि स्थिति हुनसक्छ, तर अहिलेको अवस्था चाहिँ के हो भने यो माग्न जाने ठाउँ संविधान सभा होइन, हामी पब्लिक हो।
हो, अन्त्य भएको। तर 24जनाको हैसियत के हो भने 24जनाले चाहेर के गर्न सक्छ संविधान सभाभित्र भने?
त्यसैले यो अघि पनि
रोस्टम घेर्न सक्नुहुन्छ, एक महिना डिस्टर्ब गर्न सक्नुहोला, त्यो आफ्नो ठाउँमा छ।
हो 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 होला होला।
तपाईँहरू डिरेल गर्न सक्नुहोला, डिले गर्न सक्नुहोला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले चाहेको संविधान त जारी हुन सक्दैन नि।
हामी त्यसैले हामीले के भन्छौँ भने हामी मेरो कुरा तपाईँले मान्नु भएन अथवा मैले मेरो कुरा तपाईँलाई मनाउन सकेन भने हामी सबै जनताबाट आएका हौँ। मलाई जति 24 सिट प्राप्त भएको छ त्यो पनि नेपाली जनताले प्राप्त गरे हो। तपाईँले 200 सिट पाउनुभयो होला, त्यो पनि नेपाली जनता।
छोटोमा चाहिँ तपाईँ रेफरेन्डम अथवा
यसको उपचारै त्यही हो, उपचारै त्यही हो,
जनमत सङ्ग्रहको कुरो होइन, अहिले यो चर्चा छ, जनमत सङ्ग्रहको चर्चा छ, यो तिनटै विषयमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने चाहिँ राप्रपा नेपालको औपचारिक धारणै हो, होइन?
हो धारणै हो। हामी आधिकारिक हाम्रो होइन, हाम्रा हरेक राजनीतिक कार्यपत्रमा, हाम्रा हरेक निर्वाचनका घोषणापत्रहरूमा हामीले भन्ने गरेका छौँ
आधिकारिक धारणै हो, यो तिनटै विषयमा हुनुपर्छ। ओके, गणतन्त्र बाहेक हिन्दुत्व, हिन्दू राज्य र सङ्घीयताको सवालमा चाहिँ तपाईँ जातीय सङ्घीयता बाहेकको सङ्घीयताको सवालमा चाहिँ तपाईँ जनमत सङ्ग्रहमा जाउँ भनेर अरू पार्टी सहमत भयो भने तपाईँलाई स्वीकार्य हुन्छ कि हुँदैन?
जातीय सङ्घीयता बाहेक
राज संस्था बाहेकको विषयमा
होइन, त्यो चाहिँ बाहेक किन गर्नुपर्ने?
होइन, राज संस्था मतलब गणतन्त्र कार्यान्वयन भइसक्यो भन्ने जुन छ नि एउटा
त्यो एकछिनलाई त्यो चाहिँ बाहेक त होइन। तपाईँ र मेरो बिचमा तिनवटा कुरामा झगडा छ, दुईटा कुरा चाहिँ उसलाई सोधौँ, एउटा चाहिँ मेरै हुन्छ, किन भन्नु पर्यो?
हो, कुरो मिलाउनलाई गिभ एन्ड टेक गर्दाखेरि मानिलिनुहोस् न, ठिक छ, यो त्यो एउटा विषय चाहिँ छोडिदिउँ, गणतन्त्र चाहिँ आइसक्यो, अब गणतन्त्रलाई चाहिँ स्वीकार गरिदिउँ कमल थापाजी, सुन्नु न, गणतन्त्रलाई चाहिँ स्वीकार गरिदिउँ कमल थापाजी, अब यो बाँकी दुईटा विषयमा त जाउँ न त जनमत सङ्ग्रहमा भनेर एमाले, काङ्ग्रेस अथवा माओवादी तिनवटा ठुला शक्तिले भन्यो भने तपाईँको पार्टीको अध्यक्षले मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, जनमतमा जानै छ भने एउटा किन छोड्ने? आवश्यक छैन, आवश्यक छैन, आवश्यक छैन। होइन, एक होइन, एकछिनलाई मान्नुहोस् न, गणतन्त्रको कार्यान्वयन गर्दा अथवा गणतन्त्रको घोषणा गर्दा गणतन्त्र हो कि होइन, हुन्छ कि हुँदैन भनेर हामी एकचोटि रेफरेन्डममा गइसकेका हो होइन भने अरू दुईटामा चाहिँ जानुपर्ने, यसमा जानु नपर्ने के हो?
होइन, तपाईँ मिल्ने स्थिति देखाएको छैन। तपाईँ राजनीति पोलिटिक्स यदि गिभ एन्ड टेक हो भने, यदि सहमति संवादमा जाने हो भने, सहमति पद्धतिमा जाने हो भने त्यहाँ हुनसक्छ कि भन्ने मात्र मैले देखेको।
होइन, त्यसैले हजुर
या अर्को बाटो छ, मोहन वैद्य किरणहरूले अपनाएको बाटो, बल प्रयोगको बाटो अथवा हतियार उठाउने बाटो, तपाईँहरूसँग त्यो हैसियत, त्यो क्षमता छ?
होइन, मोहन वैद्यजीहरूसँग जस्तै हतियार उठाउने, एकछिनलाई मान्नुहोस् न, तपाईँले अघि भनिसक्नुभयो 240 वर्षको राजतन्त्र गयो भने त ओहो यहाँ त रगतको खोलो, बग्ला मान्छे मर्ला को नि के भनेको थियो, केही पनि भएन त।
हो, भएन।
भनेपछि अब हामी राजावादी मान्छेहरू त तत्काल गणतन्त्र भएको बेलामा भाषण गर्न जाँदा ढुङ्गाले हिर्काउँदाखेरि पनि हामीले 4 भोट त पायौँ, त्यो 4 24 भयो। त्यसैले हामी कुनै शस्त्रको द्वन्द्वमा होइन, शास्त्रको द्वन्द्वमा, विधि र पद्धति हाम्रा सिद्धान्तको बारेमा हामी मान्नुहोस् न, पिता पुर्खादेखि पितामह प्रपितामह सधैँ पशुपतिनाथ गइराख्नु भयो होला, प्रणाम गरेर फर्किराख्नु भयो होला। होइन गोकर्ण त पनि आइछस् राम्रै भयो, तब तिम्रा पिता म पुर्खाहरू आउँदा पनि यस्तो भएको थियो त कहिले भन्नुभएको छैन।
छैन।
त्यसैले लागिराख्ने हो, आफ्नो निष्ठामा अविचलित लाग्ने हो। होला नेपाली जनताले हामीलाई जुन हैसियतमा राख्नुहुन्छ राख्नुहुन्छ,
विगत 12-15 वर्षको नेपालको राजनीतिक इतिहासका पाना पल्टाएर हेर्ने हो भने बन्दुकबाट सत्ताको समेत आरोहण त गर्यो नि त नेकपा माओवादीले, प्रचण्डहरूले, प्रचण्ड बाबुरामहरूले त्यो हैसियत त बनायो नि त।
होइन। तर पनि फेरि पनि त्यही अन्तरिम संविधानकै कुरा गरौँ। आजसम्मका आन्दोलन र क्रान्तिभन्दा उहाँहरूले गएको संविधान सभाको प्रस्तावना, संविधान सभामा पनि संविधानको प्रस्तावनामा जनयुद्धलाई एड्रेस गर्नुपर्छ भन्ने बारेमा धेरै विवाद चल्यो, धेरै विवाद चल्यो।
हो हो
तपाईँहरू त झन् आम सञ्चार क्षेत्रको मान्छे थाहा होला।
हो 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 हो
तर के हो भने त्यो संविधानको प्रस्तावना लेख्दाखेरि 597 जनाको स्ट्रेन्थको गणतन्त्रको पक्षधर संविधान सभाले त्यो जनयुद्धलाई एड्रेस गरेन र के भनियो भने दोस्रो जनआन्दोलनद्वारा प्राप्त उपलब्धि भनियो।
हो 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 हो।
त्यसैले अहिले बन्दुकको बलमा, बन्दुकको बलमा, बन्दुकको बलमा जे भने पनि एक्नोलेज के भयो, जनआन्दोलनको बलमा, जनआन्दोलनको बलमा।
62-63 जनआन्दोलनले भनेको हो हो।
त्यसैले होला भोलि हामीले पनि त्यसरी नै जनताको सेन्टिमेन्ट लिन सक्यौँ, गर्न सक्यौँ भने होला, होइन लिन सकेनौँ भने जुन साइजमा जनताले राख्छ त्यसमा बस्नुपर्छ राजनीति गर्ने मान्छेले।
भनेको बन्दुक उठाउने अथवा हिंसाको राजनीति गर्ने योजना कहीँ कतै छैन, होइन?
कहीँ कहीँ कतै छैन।
संवाद र सहमति नै हो पहिलो होइन, त्यसपछि जनआन्दोलन।
र फेरि के भने नि, जस्तै भन्नुहोस् न, जापानमा पनि त्यो म्याक आर्थर कन्स्टिट्युसन त्यो पनि त्यो जनयुद्ध धनयुद्ध आदि इत्यादि कुरैबाट आएको। तर त्यतिखेर पनि जतिसुकै द्वन्द्व गरे पनि अन्तिममा संवाद सहमतिकै बाटोमा जानुपर्छ। एकले अर्काको टाउको मोल तिरेर बसेको नेपाली काङ्ग्रेस र नेकपा माओवादी अहिले जनयुद्धको शब्दावली उहाँले छोड्नुभयो, अनि होइन है यो नेकपा ए माओवादी पनि प्रजातान्त्रिक शक्ति हो भनेर नेपाली काङ्ग्रेसले पनि मान्नु पर्यो भने यो त त्यसैले अघि मैले भने politics is a game of possibilities. हरेक सम्भावनाहरूलाई तपाईँ आउट राइट नो भन्नै सक्नुहुन्न। यो अवस्थामा आउन सक्छ भन्ने का यही वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो सायद मलाई लाग्छ लोकेन्द्र बहादुर चन्दजीको गभर्मेन्टमा हुनुहुन्थ्यो, सायद सूर्यबहादुर जसको गभर्मेन्टमा होस्, लोकेन्द्रजीको गभर्मेन्टमा हुनुहुन्थ्यो होला। ए रोल्पामा दुई चारजना भाइहरूले आन्दोलन गर्न खोजेर छन्, म सम्झाउँछु भनेको कुरा 62-63मा आउँदा के भयो? त्यसकारणले कसैको सिद्धान्तलाई शक्तिलाई अन्डरमाइन गर्नु हुँदैन, संयम शालीनताका साथ जाउँ भन्ने मात्रै कुरा हो।
यो संसदमा गाई काटेर खान पाउनुपर्छ भन्ने कुरा उठ्यो र त्यो कुरा उठाउने सभासदहरू बुद्ध धर्मका अनुयायी देखिए। अब बुद्ध मार्गीहरूद्वारा नै गाई काटेर खान पाउनुपर्छ भन्ने माग उठ्नको कारण के होला, यहाँ के लाग्छ?
यो चाहिँ वास्तवमा त्यो भन्नेलाई सोध्यो भने राम्रो हुने कुरा हो। तर के भने अहिंसा परमो धर्म अहिंसा परमम तप भन्ने बुद्धवाणी मलाई भन्दा उहाँहरूलाई धेरै ज्ञान होला।
के फरक पर्छ गाईको सट्टा कुकुरलाई राष्ट्रिय जनावर बनाए हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ, के फरक पर्छ कुकुरलाई बनाइदिँदा हुँदैन?
गाईलाई बनाउँदा चाहिँ के फरक पर्छ त?
उहाँहरूले काटेर खाने चिज हो अरे त्यो।
अनि अर्कोले पनि कुकुर काटेर खाने रहेछ भने त्यतिखेर के हुन्छ नि?
फेरि एउटा छोटो विश्राम। एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कटघरामा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। गाई हामी हिन्दूहरूले माता समान मान्छौँ,
जसको दुध खाइन्छ,
दुध खाइन्छ। भैँसी चाहिँ माता किन भएनन्? भैँसीको दुध खानुहुन्छ नि, हामी खान्छौँ नि, होइन?
होइन, भैँसीको पनि दुध खाइन्छ, गाईको पनि दुध खाइन्छ। र फेरि एउटा कुरा के हो भने आजसम्मका, फेरि पनि त्यही आजसम्मका यो 240 वर्ष भन्नुहोस्, 50 वर्ष जे भन्नुहोस्, जुन कुरा विवादमा छैनन् ती कुरालाई विवादमा ल्याउनुको के अर्थ हुन सक्छ?
मैले अघि नै सुरुमा भने, फेरि पनि भन्छु, जिम्मेवारीका साथ भन्छु, हाम्रो सभ्यता, संस्कृति, मान्यता, मूल्य, प्रतिष्ठा, निष्ठा किन समाप्त गर्नु पर्यो? गाई राष्ट्रिय जनावर हुँदाखेरि 250 वर्ष भन्नुहोस् कि जेसुकै 50 वर्ष भन्नुहोस्, उतिखेर लोकतन्त्र आदि इत्यादि हामीले नभन्दा गाई काट्न पाउनुपर्छ, हिन्दू धर्म चाहिँदैन भनेर त 62-63 को आन्दोलन भएको थिएन।
थिएन।
त्यसैले विवाद नभएको कुराले हामीले विवाद गरिराखेका छौँ भने हामी संविधान लेख्न जाँदैछौँ कि झगडा गर्न गइराखेका छौँ? निर्विवाद कुराहरूलाई यत्तिकै बस्न दिउँ न, अनि पो हामी एउटा किन झिक्ने, किन होइन?
विवाद किन झिक्ने नयाँ होइन, किन झिक्ने?
आज चाहिँ गोकर्णजीले निलो कोट लाउनु भएको छ, भोलिदेखि कालो कोट मात्रै लाएर बस, के गरेको छ तपाईँलाई?
हो, निलोकोटले के गरेको छ?
के बिगारेको छ? त्यसकारण यस्ता झगडा यो काम लाग्ने कुरै होइन, यो प्रश्नै होइन।
यो त तपाईँ हाम्रो पहिचान समाप्त पार्ने, यो देशमा क्रिस्चियनिटीलाई बढावा दिनेहरूको चलखेल हो नि होइन, त्यसमा शङ्कै छैन।
अब फेरि यसमा पीडाका साथ भन्नुपर्छ, अहिलेको हाम्रो संविधानमा धर्म सम्बन्धी हक प्रत्याभूत गरेको छ, तर कसैले कसैको धर्म परिवर्तन गर्न पाइने छैन भन्ने ग्यारेन्टी पनि गरेको छ। अस्ति हामीले विराटनगरको कुनै एउटा गाउँबाट 14-14 जना बच्चाहरूलाई रोल्पा रुकुम कि दार्चुला कताबाट ल्याएर बन्धक बनाएर क्रिस्चियन बनाउन लागेको कुरा, त्यो पीडा हामीले हेरेनौँ। 62-63 को आन्दोलन अगाडि यो कुरा किन भएन भनेको? त्यसैले मुलुकको सभ्यता, मूल्य, मान्यता, धर्म, परम्परा, धरोहर चाहिँ राखौँ न। राजनीतिक झगडा ठिक छ, गर्दै गरौँला, जनताले आज तपाईँको कुरा मान्लान्, भोलि मेरो मान्लान्, अस्ति राणा शासन मान्थे, फेरि निर्दलीय माने, फेरि बहुदल माने, अहिले लोकतन्त्र माने, पछि अर्कै तन्त्र मान्लान्। तर मुलुकको सभ्यता, संस्कृति जुन निर्विवाद कुराहरू छन्, झगडा नगरौँ न, अर्थ छैन के।
यो क्रिस्चियनिटीकै सवालमा नि राप्रपा नेपाल त हिन्दूवादी पार्टी भयो, हिन्दू पार्टी भनौँ न अझ होइन, हिन्दूवादी पार्टी
हिन्दूवाद, अझ म फेरि पनि के भन्छु भने, मैले भनेको छु अथवा हामीले भनेका छौँ, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल भनेपछि नि बेथलेहेममा जेसस क्राइस्ट पैदा हुनुभन्दा अगाडि, अरबको मक्का मदिनामा मोहम्मद पैगम्बरको पैदा हुनुभन्दा अगाडि, गोकुलमा श्रीकृष्णको पैदा हुनुभन्दा अगाडि संसारको धर्म थियो कि थिएन?
थियो।
थियो। र मलाई थाहा छैन, तर वैज्ञानिकहरूले भन्छन् संसारमा प्राणीको यो सृष्टि चाहिँ एकदम पृथ्वीमा तातो सूर्यको एउटा अवशेष डल्लो झरेर एकदम जाजल्यमान थियो र बिस्तारै पृथ्वी चिसो हुँदै गयो, अनि यहाँ चाहिँ उद्भिदहरू, प्राणीहरू आदि इत्यादि बन्दै गए। भनेपछि त सबभन्दा अग्लो हिमाल हामी कहाँ छ भने संसारमा चिसो पहिले नेपालबाट सुरु भयो होला। जहाँ चिसो सुरु भयो त्यहाँ उद्भिद पैदा भयो होला, जहाँ उद्भिद भयो त्यहाँ पानी भयो होला। मोदीजीले पनि भन्नुभयो नि हिमाल र गङ्गाको कुरा, अनि जहाँ हिमाल भयो त्यहाँ गङ्गा भयो होला, अनि जहाँ पानी भयो त्यहाँ प्राणी भयो होला, जहाँ प्राणी भयो त्यहाँ मान्छे भयो होला, जहाँ मान्छे भयो त्यतिखेर सभ्यता सुरु भयो होला, अनि त्यो सभ्यता हामीले संसारमा पुर्याएको होला। किन सक्नु पर्यो यो भनेको?
Okay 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 okay. तपाईँको व्याख्या चाहिँ हाम्रो जुन सभ्यता हो यो संसारको सबभन्दा पुरानो सभ्यता हो,
होइन। जेसस क्राइस्ट भन्दा अगाडि, जेसस क्राइस्ट भन्दा अगाडि त्यो देशमा त्यो ठाउँमा बस्ने मान्छेहरूको धर्म आचरण थियो कि थिएन?
को सभ्यता हो? पक्कै थियो नि, पक्कै थियो।
पक्कै थियो, होइन? रामचन्द्र पनि राजर्षि जनक सनक आदि त्योभन्दा अगाडि संसारमा धर्म थिएन। त्यसैले हामीले भनेको यो सनातन अनादि अपौरुषेय यो हाम्रो मान्यतालाई कायम राख्दा हामीलाई के नोक्सान हुन्छ भन्नुहोस् त? गणतन्त्रवादी हुनुहोस्, राजावादी हुनुहोस्, पापवादी हुनुहोस्, धर्म्यवादी हुनुहोस्, के फरक पर्छ भने? त्यसैले कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। तपाईँलाई त्यो कस्तुरीको बिन्नालसँग मलाई त पीडा लाग्छ यस्तो कुरा भन्नुपर्दा। त्यसैले हाम्रो यो मूल्य, मान्यता, सभ्यता, संस्कृति राखौँ, संविधान सभा वाद विवाद प्रतिवाद गरौँला न, के छ र? तर मुलुक चाहिँ पहिलो शर्त हो।
अब यो कुरा बुझाइदिने कसले के? यो कुरा बुझाइदिने कसले?
कदापि कति नलगाई ठक्कर ग्रह दिलाई दिनहुँ निरन्तर, घुमाउने कोछ खडा भइकन तलाई मालम छ कि यो कुरा मन भने जस्तै हामीले हाम्रो कुरा, मलाई लाग्छ मैले अहिले जति यहाँलाई निवेदन गरेँ, म जस्तो धेरै मानिसहरूलाई थाहा छ।
तर कहिलेकाहीँ भनिन्छ नि, बोल बोल मछडी मुखभरि पानी, माछाले बोल्न खोज्यो आँ घरे पानी पस्छ अरे के। हामी 12 बुँदे समझदारीदेखि कहाँ से कहाँसम्म यहाँ आइपुगेका छौँ। र सुरुमा कुरा गऱ्यौँ, मोदीजीले भनिदिनुपर्छ तपाईँ सम्प्रभु सम्पन्न देश हो भनेपछि साथीहरूले बुझ्नु भएको छ।
होइन, यो राजनीतिक प्रणाली त आफ्नो ठाउँमा होला होइन। मलाई सामान्य मान्छेलाई गणतन्त्र हुँदा नि फरक परेन, राजतन्त्र हिजो हुँदाखेरि पनि फरक थिएन, भोलि अर्को तन्त्र आउला त्यसले पनि फरक परेन। तर सामान्य मान्छेलाई, सर्वसाधारणलाई तपाईँ हाम्रो संस्कृति छ नि, संस्कृतिले चाहिँ फरक पार्दो रहेछ कि। संस्कृतिलाई जब सिद्ध्याइन्छ, संस्कृति सिद्ध्याएपछि तपाईँको पहिचान सिद्धियो, तपाईँको पहिचान सिद्धिएपछि तपाईँको देश सिद्धियो, देश सिद्धिएपछि के बाँकी रह्यो होइन?
मैले धेरैचोटि भन्ने गरेको छु, मलाई अलिकति समय के छ मलाई थाहा छैन, क्षमा गर्नुहोला। माधव नेपालजी कोपनहेगन सम्मेलनमा जानुभयो विश्व वातावरण दिवसको लागि डेनमार्क। अनि त्यहाँ अमेरिकाको राष्ट्रपति पनि आउनु भएको थियो, हाम्रो पनि देशको प्रधानमन्त्री जानुभयो। कुनै औपचारिक चिनजान बिना नै बाराक ओबामाले उहाँसँग हात मिलाउनु भयो। अनि भरे फर्केर आएपछि उहाँले आफ्नो होटलमा बस्दा चाहिँ म्याडमलाई, हेऱ्यौ म कति पपुलर छु, बाराक ओबामाले मलाई चाहिँ परिचय नगरिकन हात मिलाउनु भयो भनेर भन्नुभयो। अनि त्यहाँबाट गायत्रीले भनिन्, होइन मिस्टर, तपाईँलाई चानेर होइन, तपाईँको यो दौरा सुरुवाल कोट टोपी जे लगाएको छ नि तपाईँको पहिचानलाई चिनेर हात मिलाएको हो, तपाईँलाई होइन भन्दाखेरि अहिले तिज आएको छ नि, गुन्यु र चोलो लगाएर हाम्रा जुन चेलीहरू नाचिराख्नु भएको छ, तपाईँ त्यो पेन्ट र टी सर्ट लगाएर अमेरिका जानुहोस् त, हिन्दू नारी भन्छ।
राइट, तपाईँको पहिचानलाई भन्दैन।
यो किन चाहिएन भनेको के?
हो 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 हो।
यो किन चाहिएन? अनि यो मान्नको लागि के गणतन्त्रवादीलाई यसले छेक्या छ कि?
अनि अर्को कुरा तपाईँले कतिको रियलाइज गर्नु भएको छ, जुन दिनदेखि हाम्रो राष्ट्र धर्मनिरपेक्ष भयो त्यो दिनदेखि म हेर्दैछु,
हजुर, निरपेक्ष टेक्निकल्ली घोषणा भयो, स्थापना भएको छैन।
हो हो, निरपेक्ष टेक्निकली घोषणा भयो अथवा संविधान अन्तरिम संविधानमा लेखियो भनौँ न, धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो, त्यो दिनदेखि म देख्छु स्वतस्फूर्त रूपमा हाम्रा धार्मिक क्रियाकलापहरू पनि बढेका छन्, हाम्रा मान्छेहरू पनि आध्यात्मिक हुँदै गएका छन् अथवा धार्मिक हुँदै गएका छन्।
हजुर,
तपाईँलाई लाग्दैन यस्तो?
मलाई लाग्छ, होइन, मलाई लाग्छ जब तपाईँले यो देशलाई धर्मनिरपेक्ष गर्नुभयो, हिन्दुत्वको व्यापार भएको।
साउनमा पशुपतिनाथ हेर्नुहोस् त, हरेक वर्ष
एकछिनलाई मान्नुहोस्, तपाईँको गाउँमा एउटा कुनै पुराण लाग्यो, अनि पुराण लागेर एउटा त्यो आयोजकहरूले के भन्यो भने, होइन अलिक तपाईँ सम्पन्न मान्छे हुनुहुन्छ, 1 लाख रुपियाँ पुराणलाई चन्दा दिनुहोस्, तपाईँलाई खादा दोसल्ला पनि ओढाउँला, टेलिभिजनमा यो पनि देखाइदिउँला भन्यो। तपाईँ किन यो भने, होइन स्कुल बनाउनलाई भन्यो। तपाईँले होइन मैले त धर्म गर्दै रहेछु भनेर पैसा दिनुहुन्छ, अनि त्यहाँ करोडौँ उठ्छ। अनि करोडौँ उठेपछि त्यो बनाएको स्कुलको नाउँ के हुन्छ थाहा हुन्छ? क्याटफर्ड स्कुल।